रुपन्देहीको सबैभन्दा ठूलो ताल संरक्षणको अभावमा थला परेको छ। जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 मा रहेको दानापुरगजेडी ताल संरक्षणको अभावमा थला परेको हो। 91 हेक्टर क्षेत्रफल रहेको समयामाई सामुदायिक वन क्षेत्रभित्र 19.6 हेक्टरमा फैलिएको तालको संरक्षणमा केन्द्र, प्रदेश र स्थानीय सरकारको कुनै पनि भूमिका नरहँदा आफूहरूको मात्र पहलले तालको समुचित विकास र प्रचार प्रसार हुन नसकेको वनका अध्यक्ष मिनबहादुर थापाको भनाइ छ।
धेरै विकसित नहुनुको कारण के छ भने स्थानीय सरकार लगायत यो प्रदेश सरकारहरूले अलि ढिलाइ गरेको कारण नै म महसुस गर्छु। र हाम्रो यसमा जू गार्डन राख्नुपर्ने, एउटा मिनी जू राख्नुपर्ने भएको छ र चिल्ड्रेन पार्क र यसभित्र तपाईँको यो स्विमिङ पुलहरू लगायत हामीले राख्यो भने अलि विकसित होला भन्ने हाम्रो धारणा छ।
ताललाई सरकारवालाको समन्वयमा राम्रो र देख्न लायक बनाउन सकिने तालमा घुम्न आएका रुपन्देही बेलबरियाका विजय पौडेलको भनाइ छ।
यसलाई अब हामीले स्थानीय मान्छेहरूले प्लस माथिका सरकार कारोबारवालाहरूले चाहिँ यसो संरक्षण गर्नु पर्यो। हामीले मात्रै गरेर यसको साध्य पनि छैन। यहाँ धेरै लगानीहरू गर्नुपर्ने छ, धेरै मेहनत गर्नुपर्ने छ यसको। त्यही भएर यसको स्थानीय प्लस माथिका स्थानीय जनप्रतिनिधिहरू र माथिका सरकारवालाले हेर्दै भएर हामीलाई सजिलो हुन्थ्यो अलि।
रुपन्देहीको गहनाको रूपमा रहेको तालले वार्षिक 10 देखि 12 लाखको आम्दानी गर्ने गरेको छ। ताललाई अझै धेरै आन्तरिक तथा बाह्य पर्यटकको केन्द्र बनाउन सकिने सम्भावना कायमै रहेको स्थानीय चन्द्र मगरको भनाइ छ।
यसमा यो हाम्रो रमणीय ताल व्यवस्थापन गर्न स्थानीय निकायले एक पहल गर्न जरुरी छ। यहाँ एकदमै पर्यटकीय स्थल, आन्तरिक पर्यटकहरू भित्राउन सकिने अवस्था छ। यसलाई हामी सबैले मिलेर व्यवस्थापन गर्न सकियो भने एकदमै राम्रो हुनेछ। यहाँको जलकुम्बीको पातहरू हटाइने, तारबार वरिपरि पिकनिक स्थललाई राम्रो बनाइने र एउटा चिल्ड्रेन गार्डन, एउटा बगैँचा अनि डुङ्गालाई राम्रोसँग व्यवस्थापन गर्न सकियो भने आन्तरिक पर्यटन, बाहिरी पर्यटकहरू धेरै भित्राउन सकिन्छ भन्ने आशा छ।
तालभित्र सेडहरू, पिकनिक स्पट, त्यस्तै बोटिङ पार्क तथा भ्यू टावर समेत निर्माण गरिएको छ। ताल सञ्चालन गर्नका लागि 5 वर्षका लागि ठेक्कामा समेत दिइएको छ। सो ताल वन क्षेत्रकै अधिकारभित्र रहेकाले आफैले सञ्चालन गर्न पाउनुपर्ने वन सञ्चालकहरूको भनाइ छ भने कञ्चन गाउँपालिकाले स्थानीय सरकारले ताल सञ्चालन गर्नुपर्ने बताउँदै आएको छ। सरकारले विश्व सिमसार दिवस मनाइरहँदा जिल्लाको सबैभन्दा ठूलो तालको अवस्था दुःख लाग्दो देखिन्छ। रुपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 1 मा रहेको यो रुपन्देहीको सबैभन्दा ठूलो दानापुर ताल उचित संरक्षणको अभावमा ओझेलमा पर्दै गएको छ। यसको उचित ढङ्गले संरक्षण गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटकको मुख्य गन्तव्य बन्ने सम्भावना देखिन्छ। बुद्ध टेलिभिजनका लागि कपिल ज्ञवाली, दानापुर ताल।